प्रतिनिधि सभा पुनर्स्थापना हुने कुनै आधार र कारणहरू म चाहिँ देख्दिनँ। सर्वोच्च अदालत आफैले प्रतिनिधि सभा विघटनको कुरालाई प्रकारान्तरले ठिक हो भनिसक्यो। प्राविधिक रूपले व्यवस्था छ त भन्नु होला, व्यावहारिक रूपले यो व्यवस्थाको अन्त्य भयो। अब राष्ट्रपतिजीकोमा 76(5) बमोजिम दाबी लिएर जाने, तपाई मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर, अनि राष्ट्रपतिजीले तपाईको दाबी पुग्दैन भनिसकेपछि अब तपाई सर्वोच्च अदालतमा आउने र मलाई प्रधानमन्त्री बनाऊ भन्ने। यसै कारणले गर्दा तपाई केपी शर्मा ओली र तपाई शेरबहादुर देउवा, तपाईले प्रधानमन्त्री बनाउने ठाउँ कहाँ देख्नुभयो? राष्ट्रपतिकोमा देख्नुभयो संविधानको धारा 76(5)। राष्ट्रपतिले संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री बनाउन सक्ने रहेछ भने सर्वोच्च अदालतमा किन आएको त? प्रधानमन्त्री बनाउने अधिकार त राष्ट्रपतिसँग रहेछ नि त, सर्वोच्चले के बनाइदिने भने? मन्त्री परिषदको विस्तार गर्दा प्रतिनिधि सभा विघटन भयो, त्यसकारण तैँले मन्त्री परिषद विस्तार गर्न पाउँदैनस् भनेपछि त अब सर्वोच्च अदालतले यो मुद्दामा प्रतिनिधि सभाको विघटन भएको कुरा त संवैधानिक हो भन्यो। प्रतिनिधि सभा किन छैन भने मैले विघटन गरेँ, मैले विघटन गरेँ भन्ने कुरालाई त सर्वोच्चले सदर भन्यो नि। संविधानको धारा 77(1) ग बमोजिम प्रतिनिधि सभाको सदस्य नरहेको भनेर अस्ति निर्णय गरिसक्यो नि, अब अहिले अर्को निर्णय गर्न पाइन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान राजेन्द्र महतो, उपेन्द्र यादवजीहरूले त डढाउनु भयो भनेपछि जसले यो संविधान डढायो त्यसैलाई तपाईले उपप्रधानमन्त्री बनाउनु भयो, त्यसैलाई राष्ट्रपतिजीले उपप्रधानमन्त्री पदको शपथ ग्रहण गराउनु भयो र त्यही उपप्रधानमन्त्री भएको मान्छेले नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउँछु, त्यसैका लागि नै हाम्रो यो आन्दोलन हो भनिसकेपछि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कहाँ बाँकी छ? संविधान समाप्त भयो कि भएन? नेपालको राजालाई त कुम्भ स्नानमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर निम्तो पठायो र हरिद्वार गएर राजा त त्यही निम्तोमा मानेर कुम्भ स्नान गरेर देश फर्किए नि। भने देशमा गणतन्त्र छ, तपाई श्री 5 महाराजधिराज भन्दाखेरि कहाँ जानुभयो भनेर अहिले श्री 5 भएको मान्छेलाई पक्रेर कारवाही गर्नुपर्ने नि त यो सरकारले किन नसके? राज संस्था रहेछ, राज संस्था त अपरिहार्य शक्ति रहेछ भन्ने कुरा त देखियो। खरानी बनाइसकिएको, डढाइसकिएको राज्य व्यवस्था, डढाइसकिएको संविधान अन्तर्गत घिसीपिटी चलेको मात्रै हो। नेपाली जनताले सडकमा आएर आन्दोलन गर्ने र 2047 को संविधान अन्तर्गतको संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, एकात्मक राज्य व्यवस्थाको प्रत्याभूतिका लागि जनता सडकमा आउनुको अर्को विकल्प छैन।
आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घाँटी उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। नमस्कार, स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
अहिले जसरी सर्वोच्च अदालतले पटक पटक केपी शर्मा ओलीलाई अङ्कुश लगाइदियो र दुई तिहाई बहुमतको सरकार अहिले जम्मा 5 जनामा अड्किएको छ, यसले सरकार सञ्चालन गर्न सहज हुन्छ वा संसद पुनर्स्थापना भएर अर्को सरकार आउँछ, के देख्नुहुन्छ यहाँले?
धन्यवाद। पहिलो कुरा त प्रतिनिधि सभा पुनर्स्थापना हुने कुनै आधार र कारणहरू म चाहिँ देख्दिनँ। सर्वोच्च अदालत आफैले प्रतिनिधि सभा विघटनको कुरालाई प्रकारान्तरले ठिक हो भनिसक्यो। तपाईले प्रश्न राख्नुभएको कुरालाई विचार गर्दा 5जना मन्त्रीहरूले राज्य प्रशासन चल्ने नचल्ने भन्ने भन्दा पनि अहिले प्रतिनिधि सभा विघटन भएर कार्तिक 26 र मङ्सिर 5 गतेको लागि, 3 गतेको लागि निर्वाचनको मिति तोकिसकेको अवस्थामा यो सरकारले गर्ने काम के छ र तपाईलाई मन्त्री परिषद चाहियो? यो सरकारको काम त निर्वाचन गराउनेसम्म भन्दा बाहेक यसको कुनै काम कर्तव्य र जिम्मेवारी छैन। र यो संविधानको धारा 77 हुन त अब धेरैचोटि कति ठाउँमा पढेर सुनाइराख्ने अब नगरौँ, यही नै गतिविधि छ। संविधानको धारा 77 को 3 को व्यवस्था के हो भने प्रतिनिधि सभा विघटन भएको अवस्थामा तत्काल कायम रहेको मन्त्री परिषदले अर्को मन्त्री परिषद गठन नभएसम्मका लागि काम सञ्चालन गर्ने हो। प्रतिनिधि सभा विघटन भइसकेपछि सरकार आफै काम चलाउ भएको छ र यसले गर्ने काम भनेकै निर्वाचनलाई सहयोग गर्ने अथवा निर्वाचनको वातावरण बनाउने, राज्यको तर्फबाट साथसङ्गत सहयोग गर्ने, निर्वाचन आयोगलाई साथ दिने भन्दा बाहेक अरू केही काम नहुने हुँदा मलाई लाग्छ अहिले मन्त्री परिषदमा 4 जना 5 जना मान्छे भएर कुनै कुरामा बाधा, व्यवधान, अवरोध, काम कार्यवाही गर्नमा केही पनि आपत्ति पर्ने होइन। किनभने यो सरकार आफै प्रतिनिधि सभा विघटन भइसकेपछि काम चलाउ सरकार भइसकेको हुँदा यसले ठुला काम कार्यवाही गर्नुपर्ने नै छैन। काम चलाउ हुनको लागि 2 जना 5 जना भएर केही फरक पर्दैन।
अब धेरैले यो व्यवस्थामाथि नै प्रश्न चिन्ह खडा भयो, अब यो व्यवस्था खास काम भएन। शेरबहादुर देउवाले पनि र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि जुन राष्ट्रपति समक्ष दाबी गर्न पुग्नुभयो आफ्नो बहुमत छ भनेर, त्यो कृति हस्ताक्षर भयो। अब यही बेलामा धक्का दिनुपर्छ, राजसंस्था ल्याउनुपर्छ भन्ने लगायतका कुराहरू आइरहेछ। के व्यवस्था ढल्न सक्ने त्यस्तो सम्भावना देखिन्छ?
प्राविधिक रूपले व्यवस्था छ त भन्नुहोला, व्यावहारिक रूपले यो व्यवस्थाको अन्त्य भयो। 2078 जेठ 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(4 बमोजिम म विश्वासको मत प्राप्त गर्न सक्दिनँ, मैले सरकार गठनको लागि मार्ग प्रशस्त गरेँ भनेर राष्ट्रपति कहाँ भन्न जाने 6 गते। अनि त्यसै गरेर राष्ट्रपतिजीले पनि प्रधानमन्त्रीजीले विश्वासको मत लिन नसक्ने भन्ने कुरालाई ध्यानमा राख्दै संविधानको धारा 76(5 बमोजिम प्रधानमन्त्रीको लागि दाबी गर्न आऊ भनेर शेरबहादुर देउवाजीलाई त भनेकै हो। अनि त्यसमा केपी शर्मा ओली पनि शेरबहादुर देउवाजी पनि जानुभयो। उहाँहरू दुईटै 2078 वैशाख 27 गते केपी शर्मा ओलीजीले प्रतिनिधि सभामा विश्वासको मत राख्दा उहाँले 93 मत पाउनुभयो। त्यसै गरेर शेरबहादुर देउवाजीले 124 पाउनुभयो। कसैको पनि बहुमत त रहेन रहेछ पार्लियामेन्टमा। 275 को पार्लियामेन्टमा 124 तपाईँको पनि सरकार बनाउनलाई सङ्ख्या पुगेन। म त झन् 94 भएँ, मेरो पुग्ने त कुरै भएन। त्यसै कारणले गर्दा प्रतिनिधि सभाले सरकार बनाउन सकेन भन्ने कुरा देखिएको हो र प्रतिनिधि सभाको औचित्य समाप्त भएको हो। अब त्यति भएपछि 76(3 बमोजिम प्रधानमन्त्री भएको केपी शर्मा ओलीले म 30 दिनभित्र विश्वासको मत लिन सक्दिनँ, मैले प्रधानमन्त्रीको लागि मार्ग प्रशस्त गरेँ भनेर राष्ट्रपतिजीकोमा भन्न जानुभयो। अनि राष्ट्रपतिजीले पनि प्रधानमन्त्रीको लागि दाबी गर्न आऊ भनेर शेरबहादुरजीलाई भन्नुभयो। भनेपछि अब गाई जात्रा हेर्नुहोस्, हिजो तपाईँ र म हामी दुईटैजना वैशाख 27 गते पार्लियामेन्टमा कसैले बहुमत देखाउन सकेनौँ। त्यसको हप्ता 10 दिन पुग्दा नपुग्दा, 10-12 दिन पुग्दा नपुग्दा तपाईँ भन्नुहुन्छ केपी शर्मा ओली म 193 जनाको मलाई समर्थन छ, नेकपा एमालेका 121, मधेसवादी दलका 32 जना। त्यसै गरेर अब शेरबहादुर देउवा भन्न जानुहुन्छ, होइन मधेसवादी दलका 10 जना, नेकपा एमालेका माधव नेपाल लगायतका 26 जना, नेपाली काङ्ग्रेसका 61 र माओवादीका 49, मसँग त 149 जनाको 46 जनाको बहुमत छ भनेर जानुभयो, 149 जनाको बहुमत छ भनेर जानुभयो भने 275 जनाको पार्लियामेन्टमा तपाईँ शेरबहादुर देउवा र तपाईँ केपी शर्मा ओली तपाईँहरूको राष्ट्रपतिमा तपाईँ दाबी, राष्ट्रपति समक्ष सरकारको दाबी गर्दा तपाईँहरू 302 जनाको नामावली लिएर जाने, 302 जनाको समर्थन भनेर जाने। त्यो पार्लियामेन्टमा 302 जना सदस्य छन्। अब माधव नेपाल यता पनि सही गर्ने, केपी ओलीको संसदीय दलको पनि सदस्य हुने, राजेन्द्र महतो केपी ओलीजीको संसदीय दलको नेता, मलाई केपी ओली, हामी केपी ओलीलाई समर्थन गर्छु भन्ने बाबुराम भट्टराई र उपेन्द्र यादव शेरबहादुरलाई सही गर्ने। अनि त्यस्तो अवस्थामा राष्ट्रपतिले कसलाई प्रधानमन्त्री बनाउने? त गाई जात्रा भयो। यसै कारणले गर्दाखेरि अब प्रतिनिधि सभामा कसैले पनि सरकार बनाउन सक्ने अवस्था देखिएन। नदेखिएपछि राष्ट्रपतिजीले त तपाईँको पनि दाबी पुगेन, तपाईँको पनि दाबी पुगेन भन्नुभयो। अब राष्ट्रपतिजीकोमा 76(5) बमोजिम दाबी लिएर जाने तपाईँ, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर, अनि राष्ट्रपतिजीले तपाईँको दाबी पुग्दैन भनिसकेपछि अब तपाईँ सर्वोच्च अदालतमा आउने र मलाई प्रधानमन्त्री बनाऊ भन्ने।
अहिले त सडकमा पनि त्यो आन्दोलन उत्रिसक्यो नि, सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री तोकिदिनुपर्छ, होइन भने केपी शर्मा ओलीले विभिन्न बहाना बनाएर फेरि आफै सत्तामा रहन्छन्, उनलाई हटाउनै पर्छ भन्ने कुरा आइरहेछ नि। यो मिल्छ यस्तो गर्न?
एकैछिन, राजनीति गर्ने मान्छेहरू सत्तामा जानका लागि तलमाथि जे गर्छन् जसो गर्छन् गरिराखेकै छन्, आफ्नो ठाउँमा छ। तपाईँ शेरबहादुर देउवाजी होइन, मलाई संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्रीमा नियुक्ति गरिदिनुहोस् भनेर जाने, अनि तपाईँ केपी शर्मा ओली होइन, मैले मार्ग प्रशस्त गरेँ भनेर अहिले भन्ने, अनि 2 मिनट 5 मिनट भएको छैन, होइन मसँग त 153 छन्, मलाई प्रधानमन्त्री बनाउनुहोस् भन्न जाने तपाईँ केपी शर्मा ओली होइन। यसै कारणले गर्दा तपाईँ केपी शर्मा ओली र तपाईँ शेरबहादुर देउवा, तपाईँले प्रधानमन्त्री बनाउने ठाउँ कहाँ देख्नुभयो? राष्ट्रपतिकोमा देख्नुभयो संविधानको धारा 76(5)। त बाबा राष्ट्रपतिले संविधानको धारा 76(5) बमोजिम प्रधानमन्त्री बनाउन सक्ने रहेछ भने सर्वोच्च अदालतमा किन आएको त? सर्वोच्च अदालतको प्रधानमन्त्री बनाउन पाउने अधिकार छ भनेर आएको हो। उहाँहरू त शेरबहादुर देउवाजीहरू अहिले तपाईँले भन्नुभए अनुसार त मलाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउनु पर्थ्यो, मलाई राष्ट्रपति बनाइदिएन, मैले 146 को दरखास्त दस्तखत देखाउँदा देखाउँदै, त्यसकारणले राष्ट्रपतिलाई भनिदेऊ मलाई प्रधानमन्त्री बनाउनु, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भनेर आएको होइन तपाईँ। त प्रधानमन्त्री बनाउने अधिकार त राष्ट्रपतिसँग रहेछ नि त, सर्वोच्चले के बनाइदिने भने? अब फेरि अर्को कुरा, तपाईले सुरुमा प्रश्न राख्दाखेरि भनिसक्नुभयो, मन्त्री परिषद विस्तार गरेको कुरालाई त सर्वोच्चले मानेन, त्यसकारण यति मन्त्री उति मन्त्री कोनि के भने। अब हालाकि सर्वोच्च अदालत के गर्छ, यो अदालत यो आफै जानोस् उसको कुरा, तर एउटा अङ्ग्रेजीमा भनाइ छ, one can not blow hot and cold at the same time भनेर। एउटै कुरामा तपाईलाई मन परेको यति कुरा चाहिँ हो भन्ने, यति कुरा चाहिँ होइन भन्न पाउनुहुन्न भन्ने सिद्धान्त छ। र हाम्रो प्रमाण ऐनमा पनि विबन्धन भन्ने एउटा सिद्धान्त छ। कुनै कुरा लेखेर वचनले बोलेर आज एउटा कुरा यस्तो हो भनिसकेपछि भोलि त्यो कुरा त्यस्तो होइन भन्न पाइँदैन भन्ने कुरा चाहिँ विबन्धनको सिद्धान्त भन्छौँ हामी। अस्ति असार 8 गते सर्वोच्च अदालतले प्रधानमन्त्रीले मन्त्री परिषद विघटन गरेको, मन्त्री परिषद पुनर्गठन गरेको कुरा, मन्त्री परिषद थपेको कुरा यो त असंवैधानिक हो भन्यो। र असंवैधानिक हो भन्दाखेरि के भन्यो भने प्रतिनिधि सभा विघटन भइसकेको छ। प्रतिनिधि सभा विघटन भइसकेपछि प्रधानमन्त्री आफै पदमुक्त हुन्छ। त्यो पदमुक्त भएको प्रधानमन्त्रीले अर्को मन्त्री परिषद कसरी बनाउन पाउँछ भनेर भन्यो। म तपाईलाई यो धारा नै पढेर निवेदन गरौँ। यो संविधानको धारा 77 अथवा यो सर्वोच्च अदालतले अस्ति गरेको स्टे अर्डर 77मा के भन्यो भने देहायको कुनै अवस्थामा प्रधानमन्त्रीको पद रिक्त हुन्छ भनेर गमा निज प्रतिनिधि सभाको सदस्य नरहेमा, प्रतिनिधि सभा नै विघटन भएपछि अब प्रधानमन्त्री चाहिँ प्रतिनिधि सभाको सदस्य हो होइन? अनि जब तपाई नै प्रतिनिधि सभाको सदस्य हुनुहुन्न भने तपाईको त प्रधानमन्त्रीको पदै रिक्त भयो।
कामचलाउ सरकार मात्रै भयो।
अब त्यो कुराको बारेमा पनि यो संविधानले उल्लेख गरेको छ। यही 77 को 3 ले के भन्छ भने उपधारा 1 बमोजिम प्रधानमन्त्रीको पद रिक्त भएमा अर्को मन्त्री परिषद गठन नभएसम्म सोही मन्त्री परिषदले कार्य सञ्चालन गर्नेछ भनेपछि प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभा विघटन भएपछि अब तपाईँ अर्को मन्त्री परिषद बनाउन पाउनुहुन्न भनेपछि मन्त्री परिषदको विस्तार गर्दा प्रतिनिधि सभा विघटन भयो, त्यसकारण तैँले मन्त्री परिषद विस्तार गर्न पाउँदैनस् भनेपछि त अब सर्वोच्च अदालतले यो मुद्दामा प्रतिनिधि सभाको विघटन भएको कुरा त संवैधानिक हो भन्यो। प्रतिनिधि सभा विघटन भएको कुरा असंवैधानिक भएको भए त मन्त्री निकाल्न मिल्दैन थियो। संविधानको धारा 77(1) ग बमोजिम प्रतिनिधि सभाको सदस्य नरहेमा तैँले मन्त्री परिषद विस्तार गर्न पाउँदैनस् भन्यो। मैले मन्त्री परिषदको विस्तार गर्न पाइनँ भने प्रतिनिधि सभा छैन। प्रतिनिधि सभा किन छैन भने मैले विघटन गरेँ, मैले विघटन गरेँ भन्ने कुरालाई त सर्वोच्चले सदर भन्यो नि। अब प्रतिनिधि सभा अब भोलि पुनर्स्थापना हुन्छ अथवा आदि इत्यादि हुन्छ भनेर हामी जे सडकमा भन्दैछौँ त पुनर्स्थापना हुन्छ कि हुँदैन? प्रतिनिधि सभा पुनर्स्थापना हुने हो अथवा विघटन भएको कुरा टुङ्गिने हो भन्ने कुरा थाहा छैन। यदि त्यो कुरा अदालतको विचाराधीन छँदैछ भने संविधानको धारा 77(1) ग बमोजिम प्रतिनिधि सभाको सदस्य नरहेको भनेर अस्ति निर्णय गरिसक्यो नि।
अब अहिले अर्को निर्णय गर्न पाइन्छ? यसै कारणले गर्दाखेरि प्रतिनिधि सभा अब भङ्ग भयो, विघटन भयो, यो पुनर्गठन हुँदैन, के अरे पुनर्स्थापित हुँदैन। अब जहाँसम्म तपाईँले भन्नुभयो होइन यो परिस्थितिले यो राज्य व्यवस्था आदि इत्यादि भने, यो संविधान अब यो अहिले मन्त्री परिषद गठनवाला कुरा हामीले गरिसक्यौँ, अब यसमा नमिसाउँ। यो संविधान नेपाली जनताको हितमा छैन, कल्याणमा छैन भनेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्षको संविधान राजेन्द्र महतो, उपेन्द्र यादवजीहरूले त डढाउनु भयो। भनेपछि जसले यो संविधान डढायो त्यसैलाई तपाईँले उपप्रधानमन्त्री बनाउनु भयो, त्यसैलाई राष्ट्रपतिजीले उपप्रधानमन्त्री पदको शपथ ग्रहण गराउनु भयो र त्यही उपप्रधानमन्त्री भएको मान्छेले नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउँछु, त्यसैका लागि नै हाम्रो यो आन्दोलन हो भनिसकेपछि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान कहाँ बाँकी छ? संविधान समाप्त भयो कि भएन? यस कारणले गर्दाखेरि जुन संविधान डढाएर तपाईँ राज्य सत्तामा आउनु भएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको शपथ ग्रहण गर्ने तपाईँ प्रधानमन्त्रीजी, तपाईँ राष्ट्रपतिजी, तपाईँहरू सम्पूर्ण पशुपतिमा जलारी चढाउनेदेखि लिएर गौतम बुद्ध अथवा धार्मिक सङ्घ संस्था अनुष्ठानहरू अथवा तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति भएर कुमारीको जात्रामा जाने अनि खड्ग साट्ने काम कार्यवाही गर्ने जे काम कार्यवाही गरिराख्नु भएको छ तपाईँहरूले, भनेपछि यो धर्मनिरपेक्षको संविधान बाँकी छ? त्यति मात्रै होइन, तपाईँले गणतन्त्र कार्यान्वयन गरे भनेको त 2064 जेठ 15 गते मध्यरातमा तपाईँहरूले गणतन्त्र कार्यान्वयन गर्नुभएको 15 वर्ष पुग्दा नपुग्दा नेपालको राजालाई त कुम्भ स्नानमा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर निम्तो पठायो र हरिद्वार गएर राजा त त्यही निम्तोमा मानेर कुम्भ स्नान गरेर देश फर्किए नि। भने देशमा गणतन्त्र छ, तपाईँ श्री 5 महाराजधिराज भन्दाखेरि कहाँ जानुभयो भनेर अहिले श्री 5 भएको मान्छेलाई पक्रेर कारवाही गर्नुपर्ने नि त यो सरकारले किन नसके? राज संस्था रहेछ कि के भएको यो? अनि अहिले पनि भर्खरै हिजो संसद सचिवालय संसद भवनमा 5 दलीय गठबन्धनको कार्यक्रममा राष्ट्रपति त यति काम नलाग्ने नालायक भयो, त्यो राष्ट्रपतिलाई सम्झिँदाखेरि अपमान बोध, हीनता बोध त्यस्तो पो काम गरिएछ जस्तो लाग्छ। योभन्दा त बरु राजा हुँदा शान थियो, शौकत थियो, राष्ट्रिय इज्जत थियो, मर्यादा थियो भनेर प्रचण्डले आफै हिजो भन्दैछन्। भनेपछि अब नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि राज संस्था त अपरिहार्य शक्ति रहेछ भन्ने कुरा त देखियो नि। अहिले तपाईँले लाजै गालै यति धेरै धार्मिक सङ्घ संस्थाहरू, सङ्गठनहरू, मैले धेरैचोटि कुरा गर्दा भनेको छु, तपाईँ धर्मनिरपेक्ष देशको प्रधानमन्त्री भएर यो धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेर तपाईँ पशुपति क्षेत्र विकासको संरक्षक हुन मिल्छ? तपाईँ लुम्बिनी विकास कोषको संरक्षक हुन मिल्छ? अनि तपाईँलाई कर तिर्दाखेरि त क्रिस्चियनले पनि कर तिर्या होला, मुसलमानले पनि कर तिर्या होला, अनि अर्बौंको राष्ट्रको ढिकुटीको सम्पत्ति लगेर पशुपतिमा सुनको जलारी चढाउन मिल्छ?
तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति भएर कुमारीको रथ जात्रामा, भोटो जात्रामा तपाईँ राष्ट्रपतिको हैसियतले भोटो हेर्न जान मिल्छ? अब तपाईँले संविधानमा राष्ट्रिय जनावर गाई भनेर लेख्नु भएको छ। मासु खाने मान्छेहरूले, जे मलाई थाहा छ, त्यो मन्त्री भयो, प्रधानमन्त्री भयो, कुनै ठुलो ओहदामा पुग्यो भने त्यो बोका काटेर झन्डा पूजा गरेर पद बहाली गर्ने, कुनै के के गर्ने चलन हामी देख्छौँ। अहिले तपाईँले एउटा क्रिस्चियन मान्छेलाई प्रधानमन्त्री बनाउनु भयो, प्रधान सेनापति बनाउनु भयो भने म त गाईको मासु खाने मान्छे हुँ, म गाईको बाछो काटेर झन्डा पूजा गर्छु भनेर तपाईँ दिनुहुन्छ? के बनाउनु भएको छ यो संविधान? यसै कारण सुरुमा तपाईँले जे भन्नुभयो, यो संविधान बाँकी छ र यो संविधान आएपछि नै नेपालको राष्ट्रिय झन्डा डढाइएको होइन। यो संविधान आएपछि नै अथवा अस्ति यो देशका प्रधान सेनापतिले मुलुकको राजनीतिक अस्थिरताले गर्दा मुलुकको राष्ट्रिय सुरक्षा स्वार्थमा प्रतिकूल असर परेको छ अथवा प्रतिकूल असर पर्न सक्छ भन्ने कुरामा सेना सजग छ भनेर जेठ 23 गते अस्ति जे भने, यो राज्य व्यवस्था आएपछि मुलुकको सुरक्षा व्यवस्थामा खतरा उत्पन्न भएछ नि त, किन? र अहिले पनि हिजै पनि यो पाँच दलीय गठबन्धनमा जनमोर्चाको तर्फबाट प्रतिनिधित्व गर्ने एउटा व्यक्तिले त प्रचण्डजी राज संस्था बरु सम्मानित र शोभनीय थियो भन्ने, अनि त्यसैको जनमोर्चाको एउटा प्रतिनिधिले चाहिँ भारतको सत्ताधारी दल नेपालमा संवैधानिक राज संस्था र हिन्दू राष्ट्र ल्याउनको लागि लागि परेको छ भनेर भन्ने कुराले गर्दाखेरि यो देशमा राजनीतिक अस्थिरता ल्याउने को नेपाली जनता हुन्? तिमी राजनीतिक दलहरू होइन। यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ यो संविधान यो राज्य प्रणालीको अन्त्य भयो, यो प्राविधिक रूपले चलिराखे मात्रै हो।
अब के त सबैले धक्का दिनुपर्छ यो व्यवस्थालाई, अब राज संस्था ल्याउनुपर्छ भन्ने कुरा आइरहेछ। अब तत्काल हुनुपर्ने चाहिँ के र के भइरहेछ अहिले चाहिँ?
धक्का दिनै परेन। अहिले मैले तपाईँलाई हिजो भर्खरै यो आन्दोलनकारी पाँचवटा राजनीतिक दलहरूको कुरालाई लिएर भर्खरै मैले तपाईँ समक्ष जे निवेदन गरेँ, यो यत्तिकै खरानी बनाइसकिएको, डढाइसकिएको राज्य व्यवस्था, डढाइसकिएको संविधान अन्तर्गत घिसीपिटी चलेको मात्रै हो। नेपाली जनताले सडकमा आएर आन्दोलन गर्ने र 2047 को संविधान अन्तर्गतको संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, एकात्मक राज्य व्यवस्थाको प्रत्याभूतिका लागि जनता सडकमा आउनुको अर्को विकल्प छैन। र जनता सडकमा आउनु भनेको यी जो पाँचवटा छवटा राजनीतिक दलहरू छन्, यी जो भूतपूर्व प्रधानमन्त्रीहरू छन्, उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको छ कि यो राज्य व्यवस्था आइसकेपछि देशमा विदेशी हस्तक्षेप बढ्यो। अब त्यो हस्तक्षेप बढाइराख्ने कि टुङ्ग्याउने, उहाँहरूले पनि यो व्यवस्था अन्त्य गर्नको लागि क्रियाशील हुनुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद, नमस्ते।